पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विधान बमोजिम नवीकरण भइसकेको सदस्यता जो खारेज गर्ने, नवीकरण भइसकेको सदस्यता खारेज गर्ने काम भयो र त्यो निर्णय गरियो। त्यो निर्णय गलत छ, त्यो विधान विपरीत छ। पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालित भएको छैन। पार्टी लोकतान्त्रिक विधिबाट चल्नुपर्छ। हाम्रा मूल्य र मान्यताहरू छोड्न मिल्दैन। पार्टीमा बहस सञ्चालन गर्नका निम्ति कसैले निगाह गरेर बहस सञ्चालन गर्ने होइन, कसैले दिने कसैले लिने होइन। यो हामीले रगत पसिना बगाएर निर्माण गरेको लाखौँ जनताको बलिदानबाट, हजारौँको बलिदानबाट यो पार्टी निर्माण भएको हो। विधान महाधिवेशनका प्रतिनिधिका बिचमा हाम्रो फरक मत पनि जानु पर्यो। अहिले जो पार्टी केन्द्रीय कमिटीले निर्णय गऱ्यौँ भनेर उहाँले भन्नुभएको छ, त्यसको जाँच हुन्छ त्यहाँ। त्यो विधान बमोजिम छ कि छैन, हाम्रा मूल्य मान्यता बमोजिम छ कि छैन, नेपालको संविधान र कानुन बमोजिम छ कि छैन। हाम्रो विधानमा सदस्यताको रिक्तता कुन बेलामा हुन्छ भन्दा सदस्यता परित्याग गरेमा, अनि सदस्यता नवीकरण नगरेमा, कुनै व्यक्तिले नागरिकता परित्याग गरेमा, होइन, कुनै मान्छेको मृत्यु भएमा या कुनै मान्छेलाई सङ्गठित सदस्यताबाट कारबाही गर्ने, निष्कासनको कारबाही गर्ने निर्णय गरेमा। विद्यादेवी भण्डारी भनेको त नेकपा एमालेको निर्णयले राष्ट्रपति हुन जानुभयो। त धारा 9 मा व्यवस्था के छ भने हाम्रो तीनटा व्यवस्था अवस्थामा सङ्गठित सदस्यता पुरानै कायम रहन्छ भन्ने छ। कोही कुनै पदमा गयो म फर्किन्न भन्न पनि पाइन्छ। त्यो राजनीति भनेको चाहिँ कसैले गर्न पाउने या नपाउने भनेर बन्देज लगाउन मिल्दैन। जनताको बहुदलीय जनवादले त्यो मान्दैन।
दर्ताको लागि गरिसक्नुभयो भन्ने कुरा आएको छ, के हो बताइदिनु?
मैले हाम्रो पार्टीको 9 केन्द्रीय कमिटीको बैठकमा पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता अनुसार दुई कार्यकाल पदाधिकारी भइसकेपछि तेस्रो कार्यकाल उम्मेदवार हुन नपाउने र 70 वर्षको उमेर हद पुरा भएपछि कुनै पनि कमिटीको सक्रिय सदस्य हुन नपाउने हाम्रो जो व्यवस्था थियो त्यसलाई कायमै गर्नुपर्छ भनेर फरक मत मैले राखेका थिएँ। त्यसै गरिकन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विधान बमोजिम नवीकरण भइसकेको सदस्यता जो खारेज गर्ने, नवीकरण भइसकेको सदस्यता खारेज गर्ने काम भयो र त्यो निर्णय गरियो। त्यो निर्णय गलत छ, त्यो विधान विपरीत छ र त्यो नेपालको संविधान कानुनको त्यसको पनि बरखिलाफ छ। त्यसैले मैले यी सबै दुईटा विषयमा मेरो फरक मत मैले त्यही मिटिङमा दर्ज गरेको थिएँ र मैले त्यसमा के उल्लेख गरेको थिएँ भने यी मेरा प्रथम विधान महाधिवेशनदेखि लिएर अहिलेको विधान महाधिवेशनसम्म आइपुग्दा गरेका निर्णयहरू, भएका कामहरू र हाम्रा विधि, हाम्रा विधान, हाम्रा मूल्य, हाम्रा मान्यता जे छन् त्यस बमोजिम पार्टी सञ्चालन भएको छैन, पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालित भएको छैन। पार्टी लोकतान्त्रिक विधिबाट चल्नुपर्छ। हाम्रा मूल्य र मान्यताहरू छोड्न मिल्दैन। यसको म विस्तृत व्याख्या गरेर विधान महाधिवेशनको बेलामा मेरो फरक मत मैले प्रस्तुत गर्छु भनेको थिएँ र त्यस बमोजिम मैले आज प्रथम विधान महाधिवेशनदेखि अहिलेसम्म पार्टी जीवनमा घटेका घटनाहरू र त्यसमा मेरो विश्लेषण, त्यसबारेमा मैले औपचारिक रूपमा फरक मत दर्ता गराएको छु र मैले त्यो बेलामा पनि पार्टी पङ्क्तिभित्र मेरो फरक मत लैजान पाउनुपर्छ, विधानको व्यवस्था त्यो छ, त्यसमा पनि गर्नुपर्छ भनेको थिएँ। अपानीमा त्यो गएको थिएन र अपानीमा नगए पनि पार्टीको महासचिवले धेरै ठाउँमा कर्णजीको चाहिँ औपचारिक रूपमा फरक मत दर्ता भएको छ, त्यसमा छलफल हुन्छ उहाँले भन्नुभएको थियो। र अहिले म विधान महाधिवेशनमा मेरो फरक दस्तावेज नै छ, त्यो दस्तावेज चाहिँ मैले प्रस्तुत गरेको छु, त्यो दर्ता भएको छ र त्यसलाई भोलिबाट प्रारम्भ हुने दोस्रो विधान महाधिवेशनमा छलफल भएर अगाडि बढोस् र त्यसमा व्यापक ढङ्गले छलफल गरौँ भनेर मैले प्रस्ताव दर्ता गरेको छु।
जस्तो तपाईँले प्रस्ताव दर्ता गरिरहँदाखेरि महासचिवले हिजोकै पत्रकार सम्मेलनमा के भन्नुभएको छ भने तपाईँहरूको जुन यो तपाईँ लगायत जुन उपाध्यक्षहरूको फरक मत छ त्यसलाई चाहिँ सम्बोधन, उचित सम्बोधन हुने भन्नुभएको छ। यसको मतलब चाहिँ तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कि जुन केन्द्रीय कमिटीले चाहिँ निर्णय गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ सक्रिय राजनीतिमा आउनलाई सक्रिय सदस्यता नै सक्रिय के अरे नवीकरण नगरेको अवस्था थियो, यसबाट चाहिँ यो चेन्ज हुन्छ भन्ने चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन, यो सबभन्दा पहिले हामी छलफल गर्नुपर्छ, पार्टीभित्र बहस गर्नुपर्छ। पार्टीमा बहस सञ्चालन गर्नका निम्ति कसैले निगाह गरेर बहस सञ्चालन गर्ने होइन, कसैले दिने कसैले लिने होइन। यो हामीले रगत पसिना बगाएर निर्माण गरेको लाखौँ जनताको बलिदानबाट, हजारौँको बलिदानबाट यो पार्टी निर्माण भएको हो।
त यो पार्टीले जनताको बहुदलीय जनमतको प्रकाशमा नेपालमा हामीले हाम्रो पार्टी वैधानिक रूपमा चल्छ, हाम्रो पार्टी सैद्धान्तिक रूपमा चल्छ, हाम्रो पार्टीभित्र चाहिँ पूर्ण लोकतन्त्र हुन्छ, बहसको स्वतन्त्रता हुन्छ। त्यस्तो बहस र छलफल गरे बापत कसैलाई पनि प्रताडित गर्न मिल्दैन, अपमानित गर्न मिल्दैन। त्यो मान्यता हामीले स्थापित गऱ्यौँ। त्यस कारणले मेरो पहिलो कुरा भनेको के हो भने के निर्णय गर्ने भन्ने प्रकारको कुरा आफ्ना कमिटीले निर्णय गर्छ। केन्द्रीय कमिटीले के गर्नुपर्ने थियो, के गर्नुपर्ने थिएन उसले गर्यो, त्यसमा हामीले फरक मत राख्यौँ। र यसको अन्तिम फैसला गर्ने निकाय कुन हो त भन्दा विधान महाधिवेशन हो। विधान महाधिवेशनका प्रतिनिधिका बिचमा हाम्रो फरक मत पनि जानु पर्यो। अहिले जो पार्टी केन्द्रीय कमिटीले निर्णय गऱ्यौँ भनेर उहाँले भन्नुभएको छ, त्यसको जाँच हुन्छ त्यहाँ। त्यो विधान बमोजिम छ कि छैन, हाम्रा मूल्य मान्यता बमोजिम छ कि छैन, नेपालको संविधान र कानुन बमोजिम छ कि छैन, नेकपा एमाले जारी गरेको विधान बमोजिम छ कि छैन। त अहिले केन्द्रीय कमिटीले भनेको जो हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बारेमा छ, विधानको धारा 8 लागू हुन्छ, नवीकरण गरेको मिलेन, यति मात्रै भनेको छ। त्यसमा कुनै तर्क दिएको छैन, के कारणले मिलेन पनि भनेको छैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो फरक मतमा स्पष्ट ढङ्गले मैले भनेको छु, हाम्रो विधानमा सदस्यताको रिक्तता कुन बेलामा हुन्छ भन्दा सदस्यता परित्याग गरेमा, अनि सदस्यता नवीकरण नगरेमा, कुनै व्यक्तिले नागरिकता परित्याग गरेमा, होइन, कुनै मान्छेको मृत्यु भएमा या कुनै मान्छेलाई सङ्गठित सदस्यताबाट कारबाही गर्ने, निष्कासनको कारबाही गर्ने निर्णय गरेमा, यी चारवटा कन्डिसन मात्रै छन्। विद्यादेवी भण्डारी भनेको त नेकपा एमालेको निर्णयले राष्ट्रपति हुन जानुभयो। त धारा 9 मा व्यवस्था के छ भने हाम्रो तीनटा व्यवस्था अवस्थामा सङ्गठित सदस्यता पुरानै कायम रहन्छ भन्ने छ। त्यो भनेको के हो त भनेपछि कुनै मान्छेको मृत्यु के अरे जेल पर्यो या बिमारी पर्यो, अशक्त भयो, त्यो बेलामा नवीकरण गर्न पाएन र पछि उसले नवीकरण गर्न पाउँछ। अरू कुनै कम्युनिस्ट पार्टीबाटै मान्छे आयो अनि त्यसको नवीकरण पहिलेकै मितिमा हुन्छ। र तेस्रो भनेको चाहिँ कुनै व्यक्तिलाई पार्टीले नै कुनै काममा पठायो, जस्तो राष्ट्रपति बन्न पठायो, उपराष्ट्रपति बन्न पठायो, कोही राजदूत भएर जान्छन्, कोही सभामुख भएर, उपसभामुख भएर यस्ता पदहरूमा गयो भने त्यो बेलामा त्यो सदस्यता चाहिँ खारेज भएको हुँदैन। अनि फर्केर आएपछि इच्छा लाग्ने मान्छेले आफ्नो सदस्यता नवीकरण गर्न मिल्छ। कोही कुनै पदमा गयो, म फर्किन्न भन्न पनि पाइन्छ। त्यो राजनीति भनेको चाहिँ कसैले गर्न पाउने या नपाउने भनेर बन्देज लगाउन मिल्दैन। जनताको बहुदलीय जनवादले त्यो मान्दैन, मार्क्सवादले त्यो मान्दैन, कुनै दुनियाँका शास्त्र सिद्धान्तले त्यो मान्दैन। तपाईँ के पेसा गर्नुहुन्छ, तपाईँ राजनीति गर्नुहुन्छ कि गर्नुहुन्न कि, त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो र कसैले बन्देज गर्न मिल्दैन। त नेकपा एमाले चाहिँ नेपालको संविधान, नेपालको कानुन अन्तर्गत सञ्चालन भएको सबभन्दा लोकतान्त्रिक पार्टी हो। हामीले लामो समयसम्म लडेर पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको मुद्दालाई, त्यो मान्यतालाई हामीले स्थापित गरेका छौँ। त्यसको प्रमुख नेता भनेको हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो। त उहाँले स्थापित गरेका मूल्य र मान्यताहरूलाई पार्टी जीवनमा हामी देख्न चाहन्छौँ, त्यो कार्यान्वयन होस् भन्ने चाहन्छौँ। यो पार्टीमा कोही मान्छे चाहिँ आधिकारिक हुने, कोही अनाधिकृत हुने, सबैको योगदानबाट बनेको पार्टी हो नि। आधिकारिक र अनाधिकृत चाहिँ पार्टीभित्र भन्न मिल्दैन भन्ने कुरा चाहिँ हामीले 8औं राष्ट्रिय महाधिवेशनमा स्थापित गऱ्यौँ र त्यसैलाई हामीले कार्यान्वयन गऱ्यौँ। 8औं राष्ट्रिय महाधिवेशनमा, 9औं राष्ट्रिय महाधिवेशनमा, 10औं राष्ट्रिय महाधिवेशन, अहिले हामी 11औं राष्ट्रिय महाधिवेशनको मुखमा छौँ। र अहिले हामी विधानका बारेमा मात्र होइन, नाम विधान महाधिवेशन बन्यौँ, तर अहिले हाम्रा नीतिहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, कार्यक्रमहरू जे हुन् त्यो सबै बारेमा छलफल गर्ने थलो हो यो, त्यसको निरूपण गर्ने थलो हो। त यो बेलामा स्वतन्त्रतापूर्वक विधान महाधिवेशनका प्रतिनिधिहरू आफ्ना विचारहरू राख्न, कुनै विचारलाई मान्न, कुनै विचारलाई अस्वीकार गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। कसैले पनि दबदबा गर्न मिल्दैन र फरक विचार चाहिँ बहसमा जान्छ, छलफलमा जान्छ र लैजान पाइने अधिकार जुन छ त्यो अधिकारको प्रयोग चाहिँ मैले गरेको छु।
साथीहरू, पार्टीको केन्द्रीय सचिवालयको 55औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठक मूलत भोलिदेखि सुरु हुने पार्टीको दोस्रो विधान महाधिवेशनको तयारीसँग सम्बन्धित थियो। हामीले सविस्तार त्यसमा छलफल गऱ्यौँ र भोलि 11 बजेदेखि विधान महाधिवेशनको औपचारिक शुभारम्भ गर्ने गरी त्यसको कार्यतालिका हामीले अन्तिम रूप दिएका छौँ। करिब 40 मिनट जतिको उद्घाटन सत्रपछि स्वाभाविक रूपले महाधिवेशनको उद्घाटन श्रद्धेय पार्टी अध्यक्षले गर्नुहुनेछ। त्यसपछि हामी भोलिको सिङ्गो दिन चाहिँ दस्तावेजहरूको प्रस्तुतिमा केन्द्रित गर्नेछौँ। सुरुमा अध्यक्षको तर्फबाट राजनीतिक प्रस्ताव, उपाध्यक्ष कमरेड विष्णु पौडेलको तर्फबाट विधान संशोधन प्रस्ताव, त्यस्तै महासचिवको तर्फबाट सङ्गठनात्मक प्रस्ताव र चारवटा आयोग र केन्द्रीय निकायका अध्यक्षहरूको तर्फबाट केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडालबाट आफ्नो आयोगको, त्यसैगरी लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेलबाट लेखाको, निर्वाचन आयोगका प्रमुख डाक्टर विजय सुब्बाबाट निर्वाचनको र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष कमरेड अमृत बोहराबाट सल्लाहकार परिषदको प्रतिवेदन प्रस्तुत हुनेछ। त्यसैगरी त्यहाँ आजै दर्ता केन्द्रीय कार्यालयमा दर्ता भएको कर्ण थापाको असहमतिको दस्तावेज पनि प्रस्तुत गर्ने गरी भोलि नै दस्तावेजका सबै कामहरू प्रस्तुत हुनेछन्। पर्सि दिनभरि हामी समूह छलफल गर्नेछौँ। 10वटा समूहमा सिङ्गो महाधिवेशनका प्रतिनिधिहरूलाई विन्यास गरेर पर्सि दिनभरि हामी ती सातवटै दस्तावेजमाथि छलफल गर्छौँ र पर्सि 22 गतेको दिन चाहिँ समूहको तर्फबाट ती सुझावहरू प्रस्तुत भइसकेपछि प्रत्युत्तर दिने, त्यसपछि केन्द्रीय निर्वाचन आयोगको निर्वाचन गर्ने र समसामयिक प्रस्तावहरूसहित यो महाधिवेशन सम्पन्न गर्ने गरी हामीले कार्यतालिका बनाएका छौँ। सचिवालयमा केही कमरेडहरूले खास गरेर अहिलेको पछिल्लो समय उठेका कतिपय विषयहरूको बारेमा आफ्ना विभिन्न सुझावहरू, रायहरू पनि दिनुभएको छ। ती रायहरू, सुझावहरूलाई केन्द्रीय सचिवालयले गम्भीरतापूर्वक ग्रहण गरेको छ। जे विषयहरू महाधिवेशनको एजेन्डा अथवा महाधिवेशनसँग सम्बन्धित छन् ती विषयहरू महाधिवेशनमा छलफल हुनेछन्। जे विषय केन्द्रीय सचिवालयको या केन्द्रीय कमिटीको एजेन्डासँग सम्बन्धित छन् तिनीहरू चाहिँ हामी सम्बन्धित कमिटीमै पछि छलफल गर्नेछौँ। यिनै निष्कर्षहरूसहित बैठक सम्पन्न भएको म यहाँलाई जानकारी गराउँछु।
पछिल्लो समय उठेका कुरा भनेको चाहिँ के हो?
जस्तो सम्माननीय पूर्व राष्ट्रपतिज्यूको सदस्यताको प्रश्न हुन त केन्द्रीय कमिटीले नै अस्ति यस विषयमा टुङ्गो लगाएकै छ। केन्द्रीय सचिवालयमा हामीले थप यसबारेमा केही निर्णय गरिरहनु परेन। खालि हामीले थप प्रश्न के मात्रै पार्यौँ भनेदेखि उहाँको सदस्यता रीतपूर्वक नवीकरण भएको छैन। त्यसो भएको हुनाले अहिले त्यो सदस्यताको विषयलाई लिएर थप छलफल गरिरहनु पर्ने, त्यसमा पक्ष विपक्ष हुनुपर्ने कुनै जरुरी नै भएन। पहिलो त यो राष्ट्रिय महाधिवेशनको अथवा विधान महाधिवेशनको एजेन्डा नै होइन यो। पछि अब कुनै बेला कहीँ कतै यसमा थप छलफल गर्नुपर्ने भयो भने केन्द्रीय सचिवालयको अथवा केन्द्रीय कमिटीको बैठकमै छलफल हुनेछ। अहिले त्यो विषयमा चाहिँ हामी थप प्रवेश गर्नु आवश्यक।
भनेपछि विधान अधिवेशनमा छलफल हुँदैन।
अब कर्ण थापाले आफ्नो दस्तावेजमा के कुरा ल्याउनुहुन्छ, आफ्नो फरक मतमा के कुरा ल्याउनुहुन्छ त्यो बेग्लै कुरा भयो। हामी चाहन्छौँ सम्माननीय पूर्व राष्ट्रपतिजीको जुन व्यक्तित्व छ, उहाँको जुन राष्ट्रिय राजनीतिमा योगदान छ, त्यो विषय महाधिवेशनमा पक्ष विपक्षको विषय नबनोस् भन्ने हाम्रो आग्रह छ। सम्बद्ध सबैलाई पनि हामीले त्यो कुरालाई चाहिँ आग्रह गरेका छौँ, किनभने उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो विषयलाई विवादको विषय बनाउने कुरा चाहिँ न उहाँको निम्ति, न पार्टीको निम्ति, न सिङ्गो राष्ट्रकै निम्ति त्यो उचित हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
आजको यो बैठकले